हेलो एभ्रिवान, नमस्कार। Welcome back to my YouTube channel. यो चाहिँ अस्ति नै हामी माछा मार्न गएको थियो, त्यो बेलामा मैले भिडियो बनाएको थिएँ कि अनि हाल्न भएको थिइनँ, अनि त्यो भएर आज हाल्दैछु। आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु हुनेछ यो भिडियोलाई, होइन? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट एन्ड च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइजहरू। ल, अब हामी चाहिँ माछा मार्न जाँदैछौँ, होइन? मेरो बाबा र बुढो चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ कि उनीहरू आफ्नै गफ छ हौ, आफ्नै स्वरमा आफ्नै पारामा हिँड्दै हुनुहुन्छ। म पछि पछि भिडियो बनाउँदै हिँडिरहेको छु है। ल, फाइनली हामी माछा मार्ने खोला चाहिँ आइपुग्यो गाइजहरू। अब भाँडाकुँडाहरू निकाल्दैछन्, होइन? माछा मार्ने बेला चाहिने। अनि बाबालाई हाई भनेको एउटा औँलाले हाई रे। अनि मेरो बुढाको पाला है अब। जिन्दगीमा कहिल्यै क्यामेरा मुख नदेखाउने मान्छे, बाफ्रे, अहिले हाई भनिदिइरहनु भयो कि खुसी लाग्यो त्यो पनि, होइन? अनि मेरो काम चाहिँ मोबाइल समाएर बस्ने भइहाल्यो, होइन? अनि बाबा चाहिँ माटो बोक्नु जानुभएको छ, अनि मेरो बुढो चाहिँ दुवाली थुन्नतर्फ लाग्दैछन्। अनि यो घाँस चाहिँ नि साथीहरू मैले काटे आएँ नि, फेरि केही गरेन भन्नु होला नि। मैले नि घाँस काटेर ल्याइराखेको, अनि त्यसपछि म भिडियो बनाइरहेको पछाडि बसेर। अनि बाबा र मेरो बुढोको काम फेरि छुट्टै छ, हजुरहरूले देखि नै रहनु भएको छ, होइन? अनि बाबाले आमा माटो पनि कति धेरै धेरै बोक्नु भएको छ हौ, एक एक सिप्री बोकेर आउनु भएको छ क्या। अनि मेरो बुढोको काम चाहिँ त्यो के भन्छ हौ, यो छेक्ने क्या, पानी छेक्ने, दुवाली थुन्ने काम मेरो बुढोको चाहिँ। अहिले एकछिनमा यो चाहिँ सुक्छ है साथीहरू, यही थुन्न लाग्यो। अब एकछिनमा सुकिहाल्छ, सुकेपछि नि देखाउने छु हजुरहरूलाई। गाह्रो लास्टै चिसो हुँदो रहेछ हौ पानी त, आमामा के भने होला। त्यो डुबिराख्दाखेरिमा नि करेन्ट लागे जस्तो हुने क्या झन्। म त एकछिन बसेको थिएँ, सकेन भयो। अनि त्यो हुन्छ नि बालुवाहरू खोर्साउनु पर्ने कि, त्यस्तो गर्दा नि आमामा हात दुखेर कस्तो हुँदो रहेछ हौ, बाफ्रे, साह्रै गाह्रो हुँदो रहेछ। ल, भन्छ नि, मेरो मेहनतको अगाडि भगवान्ले पनि घुँडा टेक्नुपर्छ भनेर। मेरो बुढा र बाबाको मेहनतको अगाडि चाहिँ माछाले घुँडा टेक्नुपर्छ भन्ने कि। अब चाहिँ पानी सबै छेकिसक्न लाग्यो कि, त्यही भएर। अनि त्यहाँ तल माछा जाने ठाउँमा चाहिँ सिप्रिङ थाप्दै हुनुहुन्छ। त्यहाँ चाहिँ पहिला ढुङ्गा हाल्नुभयो सिप्रिङभित्र, अनि त्यसपछि तल पानी अनि माछा नजाओस् भनेर चाहिँ त्यो घाँस हालेर बन्दै गर्दै हुनुहुन्छ कि बाबाले। अनि त्यसपछि ढुङ्गाहरू सबै छेकेर अनि माछा माथिबाट आएपछि यताउता दायाँ बायाँ कहीँ पनि नजाओस् भनेर बाटो बनाइदिँदै हुनुहुन्छ, खुर्र त्यहीँ परोस् भनेर, होइन? गाह्रो नि साथीहरू, आमामामा नि। यो माछा भन्ने चिज कस्तो लाग्छ हजुरहरूलाई, होइन? मलाई चाहिँ फेरि एकदम मनपर्ने हो, मेरो फेभरेट भनेको नै माछा हो कि, होइन? मासुहरू त्यति मन पर्दैन, बरु माछा नै मनपर्ने, तर खानु मात्रै मिठो के, मार्न लास्टै गाह्रो हुँदो रहेछ बाफ्रे नि। त्यो दिन थाहा पाएँ कि मैले। यो चाहिँ हाम्रो माछा हाल्ने फोर्लुम है। अनि अब सकिन्ला, अब एकछिनमा चाहिँ ठ्याप्पै खोला। ल हेर्नुहोस् त, मेरो बाबाले कम्ती दुःख गर्नुभएको छ बाफ्रे। माटो हेर्नु न, बोरामा, अझ दानाको बोरामा बोक्दै हुनुहुन्छ कि। त्यत्रो बोरामा माटो बोक्नुहुन्छ बाबा भनेको, अँ केही हुँदैन भन्नुहुन्छ कि अझ। बिचरा नि कति दुःख। ल हेर्नु हेर्नु हेर्नु, माछा परेको देख्नुभयो। यो चाहिँ मेरो बाबाको आइडिया है, जालमा खोइ के के गर्नुभयो हो। अनि यसमा नि तल नि फेरि जाल थापिराख्नु भएको छ क्या, माछा पर्छ अरे हौ यसमा भन्नुहुन्छ, बाहिर जान नदिने भन्नुहुन्छ क्या र, होइन? अनि भन्दा भन्दै अघि हामीले देखेको खोला चाहिँ सुकिसक्यो साथीहरू। हेर्नु त हौ, खोला सुकिसक्यो, एउटा चेपा मारिसक्यो, चेपा समाइसक्यो हो मैले नि समाएको चाहिँ। अनि पानी चाहिँ खै मूल रहेछ कि, अनि त्यही भएर पानी सुक्दै सुकेन यहाँ त। अनि बाबाले उघेर फाल्दै हुनुहुन्छ कि, कति दह हुँदो रहेछ बाफ्रे। ल हेर्नु न, एउटा माछा समाउन मलाई यत्रो टाइम लाग्छ, अब माछाहरू अझ चेपा। यस्तो छ है मेरो जिन्दगी, के भन्ने अब। अरूले मारेर दिनुभएको माछा नि समाएर फुलुङमा धरिहाल्न सक्दैन बाफ्रे। यो चाहिँ त्यो अघि मैले देखाएको थिएँ नि माछा परेको हजुरहरूलाई, हो त्यो जालबाट बनाएकोमा परेको कि, यति नै परेको रहेछ। त्यसपछि मैले त्यो माछाहरू सबै टिपेर फुलुङमा हालेँ। आमामामा, यो माछा टिपेर हाल्नु कति गाह्रो हुँदो रहेछ हौ। समाउँछु चिप्लेर जान्छ, समाउँछु चिप्लेर जान्छ होइन। धन्नै मार्नु भएको कि माछा मार्नेहरूले। आमामा। अनि बाबा र मेरो बुढोले चाहिँ माछा मार्दै माथि म भएको ठाउँमा उडाउँदै गर्नुभएको छ। अनि मेरो काम चाहिँ टिप्दै फुर्लुङमा हाल्ने, जम्मा गर्ने कि मेरो काम चाहिँ, अरू केही होइन कि। तल गएर माछा समाउनु त बाफ्रे, पानीमा समाउनु म त मर्छु होला हौ। पाखामा यस्तो छ गति, अब मारेर उडाउनु भएको माछा धरी समाउनु नसक्ने भएपछि सक्छ होला त होइन। माछा मार्न रमाइलो चाहिँ एकदम रमाइलो हुने रहेछ है, मैले अनुभव गरेँ। तर चिसो चाहिँ हो भन्ने नभन्ने ऊ गरेँ, 440 भोल्टको करेन्ट लागे जस्तो फिल भयो मलाई त। अब म चाहिँ बाख्रा चराउन जानुपर्छ कि, त्यो भएर मम्मी पनि बिरामी हुनुहुन्छ घरमा, अनि त्यो भएर म चाहिँ बाख्रा चराउन जान्छु। अनि बाबा र बुढो चाहिँ माछा मारेर आउनुहुन्छ बेलुका, अनि कति ल्याउनुहुन्छ म हजुरहरूलाई देखाउने छु। अनि बाबाले जाल हान्दै हुनुहुन्छ, हजुरहरूलाई पनि आउँदैन भने सिक्नुहोस् है साथीहरू केही होइन। मेरो बाबासँग आमा म कति सोलो तान्नु भएको के बाबा, किन यस्तो भनेको, माछा भागिहाल्छ नि यसरी तानेन भने भन्नुहुन्छ है। ल साथीहरू, फाइनल्ली माछा चाहिँ यति मारेर ल्याउनु भएछ बाबा र मेरो बुढोले। ल है साथीहरू, आजको भिडियो यतिसम्म रहेको छ। अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा thank you so much. फेरि अर्को भिडियोहरूमा भेटौँला। बाई बाई साथीहरू।
रानी फुल भाषा।